हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानलमा। आज फेरि उपस्थित भइसकेको छु नयाँ रियाक्सन भिडियो लिएर। आज हामी रियाक्सन गर्न गइरहेका छौँ शैलेश निरौला शब्दजालको तै होइन भन्ने अफिसियल म्युजिक भिडियोमा हो होइन, तै होइन, तै होइन, ओके, अफिसियल म्युजिक भिडियोमा हो होइन, प्रोड्युस्ड बाई हुङ्कार भनेर छ होइन। यो म्युजिक भिडियो आउट भएको एक दिन भइसकेको छ या होइन। So without wasting our time शब्दजालको यो म्युजिक भिडियो हेरिदिइहालौँ होइन। बिफोर that है, मलाई शब्दजालको लिरिक्स राइटिङ बब्बालै लाग्छ अनि उसको म्युजिक भिडियोहरू, मोस्ट अफ the music भिडियोको स्टोरीहरू भन्न खोजेको कुराहरू खतरा लाग्छ, डेन्जर लाग्छ है। सो यसमा नि त्यस्तै डेन्जर होला है। So without wasting our time let's dive into the video है त। Kagaz production, yeah, in association with Aperture Film Studio. तै होइन, तै होइन, मै हो।
Yeah. मेरो हारमा हाँस दिने तै होइन, मेरो हौसला भाँच दिने तै होइन, मेरो सपनालाई मजाक दिने तै होइन, सङ्गीत सुनि मेरो वाक दिने तै होइन, मेरो कोसिसलाई भाग दिने तै होइन, मलाई लुजरको ट्याग दिने तै होइन।
रिभेन्ज।
त भन्तिस त जस्तो लाखौँ आज खोजी हेर शब्द जाल जस्तो कोही छैन। तै होइन बुली क्लासमा तीन केटा र रामपुरी साथ
it looks like जो कसैले पनि केही गर्न लागिरहेछ नि उसलाई नेगेटिभ कमेन्ट्सहरू दिने तै होइन भन्ने टाइपको क्या, लाइक तैँले गर्न सक्दैनस्, तैँले भन्न सक्दैनस्, तँ त्यो होइन, तेरो बसको कुरै होइन भन्नाले नेगेटिभ पुलिङ के, पुल गर्ने क्या, अगाडि पुस गर्ने होइन कि अगाडि जानलाई सपोर्ट गर्ने होइन कि पुलिङ टाइपको कमेन्ट क्या, तान्ने खालको। सो त्यस्तो मान्छेको लागि डेडिकेटेड गरेर यो गीत बनाएको जस्तो फिल भाइब्स आइरहेछ है मलाई, तै होइन मलाई अगाडि जान नदिने भन्ने टाइपको। ओके राइट,
कोसिसलाई भाग दिने तै होइन, मलाई लुजरको ट्याग दिने तै होइन।
तै होइन
त भन्तिस त जस्तो लाखौँ आज खोजी हेर शब्द जाल जस्तो कोही छैन। तै होइन बुली क्लासमा तीन केटा र रामपुरी साथमा मजा आउँथ्यो मेरो नाम
हो नि, तिन केटा, तिनजना केटा र रामपुरी भनेको त्यो खुकुरी जस्तै हुन्छ होइन, या खुकुरी नै भन्छ कि के भन्छ होइन, उतातिर रामपुरी भन्छ त्यो उसलाई। या राइट,
छैन। तै होइन बुली क्लासमा तीन केटा र रामपुरी साथमा मजा आउँथ्यो मेरो नाम काट्न, मेरो नाम देख्छ सब बिलबोर्डको चाटमा। नसोच कति सुते रातमा म जागेर त वजन छ भातमा। भन्तिस मलाई बस्छौ कातमा, तेरो गर्लफ्रेन्ड आउँछ मेरो सोमा नाच्न। भन्तिस ऱ्यापरको हरकत छैन, कुनै पारा र चटक छैन।
ड्याम
तेरो लाइफस्टाइल हिपहप होइन, तेरो गीतमा सियो टिकटक भन्दैन। तँलाई हाम्रोले पप भन्दैन, जसले हरेक ऱ्यापमा फक भन्दैन। ऱ्याप भयो मम्बल सिट, तेरो प्रोटेस्ट पोएट्रीको अब जग भन्दैन। यो ऱ्याप सर्कस छैन, लेगसी चाहियो नगद होइन। मेरो गीतले खोलेन खुन भने बुझ्थ्यो पानी हो रगत छैन।
ड्याम ब्रो, मेरो ऱ्याप, मैले गाएको ऱ्यापले तेरो खुन खुलेन भनेदेखि सम्झी कि त्यो रगत होइन, त्यो पानी हो। ओके, मैले गाएको, मैले भनेको जुन ऱ्याप छ नि, मैले गाएको ऱ्याप तेरो मनमा छिरेन, तेरो मनमा फिल त्यो कनेक्ट भएन भनेदेखि बुझ कि त मान्छे नै होइन, तँमा मानवता नै छैन भन्न खोजेको हो क्या। वास्तवमा त मान्छे नै होइन क्या, मान्छे भए त त्यो फिल हुन्छ क्या। किनभने मैले गाउने ऱ्याप भनेको प्रोटेस्ट पोएट्री हो। प्रोटेस्ट पोएट्री यो समाजको लागि, समाजको हितको लागि गाउने ऱ्याप हो। मैले गाउने ऱ्याप त्यो जे पाए त्यहाँ हुरपट्याङ यताउता मम्बल ऱ्यापहरू नाच्ने नचाउने टाइपको भन्दा पनि एकदम सिरियस, जुन चाहिँ डिप डाउन हुन्छ होइन, जुन चाहिँ हाम्रो समाजलाई अपलिफ्ट गर्नको लागि, समाजको हितको लागि, भनौँ न राजनीतिको उसमा पनि सबैलाई भन्ने त्यो प्रोटेस्ट पोएट्री भनौँ न, त्यो टाइपको ऱ्यापहरू हो मैले गाउने। यसले पनि तँलाई छुँदैन, यस्तोले पनि तेरो खुन खोल्दैन भनेदेखि, खुल्दैन भनेदेखि, यस्तोले पनि तेरो मन छुँदैन भनेदेखि सम्झी कि तँ मान्छे होइन, तँमा मानवता मरिसक्यो। मानवता मान्छे भए त यसले छुन्छ, यसले त्यो बुझ्छ भनौँ न। नाइस डिप सिट, बब्बाल दामी दामी है, I love it यार।
सिचायो नगद होइन, मेरो गीतले खोलेन खुन भने बुझ्थ्यो पानी हो रगत छैन। झुक्यो जो मरदैन, हामीलाई झुन्डको कुनै जरुरत छैन। आज त्यही कलाले प्राण भर्छ त भन्ती जुन कलाले तेरो पेट भर्दैन।
They wanna test my luck. Finger, finger on the trigger. I ain't never giving up. Like a
मलाई कलाले कदर दियो, आमाको आँखामा रहर दियो, बाको काँधमा फकर दियो, मैले घर मागे यसले सहर दियो, सुरुवातमा ठक्कर दियो, अन्त्यमा सब थोक सदर दियो, म बगिरहेको थिएँ बगर दियो, मैले
सहर दियो। ड्याम, मलाई शब्दजालको यो वे अफ he is rapping होइन, I love it क्या, बब्बाल लाग्छ भन्नाले त्यो कराएर चिच्याएर हुन्छ नि त्यो, it's hard यसरी ऱ्याप गर्नु भनेको it's very hard. अनि नेपालमा एकदम थोरै मान्छेले यस्तरी ऱ्याप हान्छ कि त्यो खुलेर कराएर चिच्याएर पनि डेलिभरी यति मजाले दिनु भनेको बब्बाल। साउट आउट टु शब्दजाल है, मलाई त बब्बाल लाग्छ है, खत्रै लाग्छ।
सुरुवातमा ठक्कर दियो, अन्त्यमा सब थोक सदर दियो, म बगिरहेको थिएँ बगर दियो, मैले नदी मागे यसले सगर दियो, जसले पुछेन वर्षौसम्म आज घरमै गई त्यसको खबर दियो, हिजो सोच्थे खोटो सिक्का आज रेभिन्यूमा डलर दियो,
ड्याम, हिजो सोच्थेँ खोटो सिक्का तर आज रेभिन्यूमा डलर दियो। अब आर्टिस्टहरूले डिफ्रेन्ट सोसल मिडियाको प्लेटफर्मबाट अथवा डिफ्रेन्ट प्लेटफर्महरूबाट होइन, स्पोटिफाई भयो, युट्युब भयो, फेसबुक भयो, टिकटक भयो, वरेभर लट्स अफ यो ऊहरू छ होइन, प्लेटफर्महरू छ, त्यहाँबाट डलर नै कमाइरहेको हुन्छ, रुपियाँ होइन। नेपाली गभर्मेन्टले प्रोभाइड गरेको होइन यो, नेपाली गभर्मेन्टले त्यो अपर्च्युनिटी हामीलाई दिएको छैन। हामीले यो आर्टिस्टहरूले यसबाट कमाइरहेछ भनेर बरु त्यो पनि रोकिदिन लगाइरहेको थियो पहिला। यो सोसियल मिडियाहरू बयान हुने बित्तिकै त आर्टिस्टहरूलाई के अरे प्रभाव पर्छ क्या। यसरी डलर भित्रिरहेछ देशमा होइन, डलरले पे गरिरहेछ होइन, यो पनि रोकिदिन लागेको थियो कि योभन्दा अघिल्लो सरकारले, मैले बुझ्दाखेरि। Nice nice nice.
त्यसको खबर दियो, हिजो सोच्थे खोटो सिक्का
अनि यो नेपाली सरकारले दिएको होइन नि, यो तलब नेपाली सरकारले दिने होइन नि, यो त विदेशबाट उनीहरूले डलर कमाउने हो क्या यो सबै प्लेटफर्महरूबाट। नेपालले त के दिन्छ, नेपाली सरकारले के गरेको छ अहिलेसम्म? Nothing, nothing. Nepali सरकारले भनेको तिमीहरू विदेश जाऊ भनेर त्यो वातावरण बनाइदिएछ, विदेश जाने वातावरण बनाइदिएछ, केही गर्न नसक्ने बनाइदिएछ, त्यो फ्रस्ट्रेट भएर तिमीहरू विदेश जान बाध्य, त्यो टाइपको वातावरण बनाइदिएछ नेपाली सरकारले। ओके,
जसले पुछेन वर्षौसम्म आज घरमै गई त्यसको खबर दियो, हिजो सोच्थे खोटो सिक्का आज रेभिन्यूमा डलर दियो, सोसाइटीले नम्बर दियो, मेरो हरेक कदमलाई डफर दियो, तर केटो यति जब्बर थियो पुरै सिनमा शब्दजालको लहर दियो,
डलर दियो, नाइस। त्यही हो क्या, जसले राम्रो गर्छु भनेर हिँड्छ, जो समाजको राम्रो गर्छु, जसले समाजमा चेतना ल्याउँछु, सबैको भलो गर्छु भनेर हिँड्छ, त्यसलाई पार्टिजहरूले सबै यो अलिकति ठुला बनाउँदा मान्छेहरूले र उनीहरूका भरौटे चम्चेहरूले र सोसाइटीले नै उसलाई रोक्न खोज्छ क्या, रोक्न खोज्छ, हरेक पाइलामा डिफिकल्टिजहरू दिन्छ होइन, जसले राम्रो काम गर्छ उसलाई गाह्रो हुन्छ या। अनि त्यही हो। तर ब्रोले भनेअनुसार म यति बलियो छु कि मलाई केहीले पनि रोक्न सक्दैन, म डटिरहेको छु, डटिरहेको छु, गरिरहेको छु, मलाई केहीले पनि रोक्न सक्दैन भने जस्तो हो। एक्ज्याक्टली, रोक्ने धेरै हुन्छ, जति रोके पनि छेके पनि आफू छेकिनु भएन, आफ्नो गन्तव्य के हो त्यो सम्झिने, हिँडिरहने, जेसुकै बाधा आउँछन्, जसलाई पनि आउँछ जान्छ, बाधा भने आउँछ जान्छ, त्यसलाई उ गर्दै समाधान गर्दै हिँड्दै अगाडि बढ्दै आफ्नो गन्तव्यतिर जान कहिले पनि छोड्नु भएन भन्नु खोजेको। नाइस।
कदमलाई डफर दियो, तर केटो यति जब्बर थियो पुरै सिनमा शब्दजालको लहर दियो।
ल दियो
तब 307 दिन पनि टिक्दैन, तेरो आर्ट यो मार्केटमा बिक्दैन, तेरो शब्द यति नै सटिक छैन, नाम शब्दजाल त कुनै केन्द्रिक,
केन्ड्रिक होइन, यही हो क्या। अब सबैले अब यो आर्टिस्टहरू गीतको मात्रै नभएर अरू अरू फ्याकल्टीमा कर्मचारीहरू, अफिसमा जानेहरू, अब डिफ्रेन्ट उसमा आम नेपालीको कुरा गर्दाखेरि पोजिटिभ पुस गर्ने मान्छे, सपोर्ट गर्ने मान्छे भनेको एकदम कम हुन्छ कि। अनि यस्तो यो नेगेटिभ कमेन्ट्स दिनेहरू, ए तैँले सक्दैन स्याहार होइन, अनि के भनेर नेगेटिभ कमेन्ट्स पुल गर्नेहरू मान्छे चाहिँ एकदमै धेरै वरपर जताततै भेटिन्छ। त्यही नै हो यो।
तेरो आर्ट यो मार्केटमा बिक्दैन, तेरो शब्द यति नै सटिक छैन, नाम शब्दजाल त कुनै केन्द्रिक छैन, तसँग कुनै नाच्ने गीत छैन, जति छ त्यो पनि त हिट छैन।
नाच्ने गीत छैन, तँसँग नाच्ने गीत छैन, जति छ त्यो पनि त हिट छैन। त्यही हो, अब अहिले सोसाइटीले जस्तो मागेको छ भन्नाले अब नाच्ने अलिकति मान्छेहरू त्यसैमा रमाउँछन् नि त, नाच्न पाए हाँस्न पायो भने रमाउँछन् होइन। तर सोसाइटीमा के भइरहेछ, नाच्ने मात्र होइन नि त, त्यो त त्यो एउटा सर्टेन सोसाइटीमा त्यस्तो चलिरहेछ। तर कति यस्तो सोसाइटी छ जहाँ खाना लाउन पनि गाह्रो छ, दुःख छ, त्यो कुराहरू बाहिर ल्याउने गीतहरू त नाच्ने गाउने टाइपको हुँदैन नि त, त्यो त एकदम सिरियस एकदम सेन्टी गीतहरू हुन्छ होइन। त्यस्तो गीत गाउने मान्छेको कदरै छैन क्या, भ्यालु छैन, हिट हुँदैन त्यस्तो गीतहरू होइन। अनि गीत स्ट्रक्चर डेन्जर गरी गाइरहेको हुन्छ, तर त्यस्तो आर्टिस्टहरूको भ्यालु खासै भएको देखिँदैन होइन। अनि त्यस्तो आर्टिस्टहरूलाई सोमा पनि धेरै ठाउँ पाउँदैन, किनभनेदेखि मान्छेहरूले भनेको नाच्न गाउने टाइपकै रुचाइरहेको हुन्छन् होइन, मोस्ट अफ the ऊहरूमा हो, सुन्न सुन्छन् तर धेरै जसो भनेको नाच्ने गाउने ट्र्याकहरू नै उ गर्छन् होइन। सो या, तर यो धेरै दामी कुरा हो, यो भनिरहनुपर्छ, यस्तो कुराहरू गरिरहनुपर्छ होइन, यो यस्तो खालको गीतहरू ऱ्यापहरू आइरहनुपर्छ भन्छु म चाहिँ। बब्बाल।
त कुनै केन्द्रिक होइन, तसँग कुनै नाच्ने गीत छैन, जति छ त्यो पनि त हिट छैन, तसँग दुर्गेशको ड्रिप छैन, फ्रीमा हान ऱ्याप तँलाई दिन मलाई फिस छैन, हक मागेको भिख होइन, मेहनतले आएको नसिब होइन, अलग बोकी हिँड्छौ अस्तित्व हामी जस्तो जगमा जीवित छैन, त्यो फगत जसमा एक छैन, प्रश्न आत्मसम्मान पारिश्रमिक होइन, आज ठिक छ दिन मलाई फिस छैन, भोलि सोमा सुन्छस् मेरो सिट छैन।
ओ ड्याम ब्रो, आज ठिक छ, मलाई दिनलाई फिस छैन तिमीहरूलाई होइन, तर भोलि किनभने मलाई आफूलाई विश्वास छ क्या, किनभने म को हुँ, मैले कसरी लेख्छु मलाई थाहा छ नि त। सो म को हुँ मलाई थाहा छ, मैले के गरिरहेको छु मलाई थाहा छ, मेरो गन्तव्य के हो मलाई सबै कुरा थाहा छ, मलाई आफूमा पुरा विश्वास छ होइन। त्यसैले आज तैँले मलाई नकारिरहेछस्, भोलि मेरो सोमा सिटै हुँदैन, त्यतिखेर एउटा सिट पनि खाली हुँदैन, त्यस्तो दिन पनि आउँछ। नाइस नाइस, बब्बाल बब्बाल बब्बाल, दामी दामी दामी। त्यो आत्मविश्वास हुनु पनि पर्छ है, आफूले के राम्रो काम गर्ने हो, अरूलाई हार्म नगरिकन, र यस्तो खालको आत्मविश्वास लिएर हिँड्नुपर्छ र एक दिन गन्तव्यमा अवश्य पुगिन्छ है। बब्बाल।
तो हामी जस्तो जगमा जीवित छैन, त्यो फगत जसमा एक छैन, प्रश्न आत्मसम्मान पारिश्रमिक होइन, आज ठिक छ दिन मलाई फिस छैन, भोलि सोमा सुन्छस् मेरो सिट छैन। भन्छु कला आज विदित छैन, त्यसको मतलब का हो कि म लिड छैन, हातमा माइक they गर्दै ट्र्याक प्ले छाडिदिन्छु ऱ्याप, क्राउड त गीत भएन, आज हिट छैन त्यसैले आँटी छैन, भोलि यही उभि भन्छु देखि छैन, जा लिएर आइज तेरो फेभरेट आर्टिस्ट, तेरो टप 5 मा एक नि मेरो करिब छैन।
एक्ज्याक्टली यार होइन, शब्दजालको डेन्जर छ, राइटिङ डेन्जर छ अहिलेको मम्बल ऱ्यापहरूभन्दा। अब यो नचल्या मात्रै हो, हुन त शब्दजाललाई सुन्ने लिसनरहरू कोर डिप सुन्ने लिसनरहरू छन् होइन, इभन इन्क्लुडेड मी, मलाई नि शब्दजालको डेन्जर मनपर्छ, उसको राइटिङहरू होइन, सबै कुराहरू छन्, तर जुन मात्रामा हुनपर्ने हो त्यति चाहिँ छैन। He deserve more than that क्या, म चाहिँ त्यस्तो लाग्छ या।
के छैन, जा लिएर आइज तेरो फेभरेट आर्टिस्ट, तेरो टप 5 मा एक नि मेरो करिब छैन। मिन्टो सिङ्गो छेडिकैन तैँले देखाइ त्रासमा त सित भइन, तँलाई लाग्थ्यो यो फुच्चेमा बलिभ छैन, बट बलिभ मी यो फुच्चे जस्तो कोही ढिड छैन, यो ज्वाला हो दीप होइन, यहाँ भगवान बाहेक कोही मालिक छैन, कि त सगर चाहियो कि त कबर चाहियो, म बिचमा अडिराख्न जीवित छैन। मेरो हारमा हाँस दिने तै होइन, मेरो हौसला भाँस दिने तै होइन, सपनालाई मजाक दिने तै होइन, सङ्गीत सुनि मेरो वाक दिने तै होइन, मेरो कोसिसलाई भाग दिने तै होइन, मलाई लुजरको ट्याग दिने तै होइन, तबन्तिस त जस्तो लाखौँ आज खोजी हेर, शब्द जाल जस्तो कोही छैन, मेरो हारमा हाँस दिने तै होइन, मेरो हौसला भाँस दिने तै होइन, सपनालाई मजाक दिने तै होइन, सङ्गीत सुनि वाक दिने तै होइन, मेरो
होइन तै होइन तै होइन। सो यसमा देखाउनु खोजे सबैलाई उ गरेर होइन, भिडियोमा पनि जति पनि छौ तिमीहरू मलाई यो नराम्रो भन्ने, एक एकलाई मेरो कला देखाएर म आफ्नो होइन, यो चाहिँ फिजिकल्ली देखाएको छ यस्तो उ गरेर होइन, तर यो भन्न खोजेको चाहिँ के भन्दाखेरि म आफ्नो कला देखाएर म आफ्नो क्रिएटिभिटीले म कसैलाई उ नगरिकन तिमीहरूलाई एक एक गरेर तिमीहरूको इख मार्छु भन्न खोजेको हो क्या होइन, सबैलाई। या नाइस।
फाँस दिने तै होइन, सपनालाई मजाक दिने तै होइन, सङ्गीत सुनि वाक दिने तै होइन, मेरो कोसिसलाई भाग दिने तै होइन, मलाई लुजरको ट्याग दिने तै होइन, तबन्तिस त जस्तो लाखौँ आज खोजी हेर, शब्द जाल जस्तो कोही छैन।
त्यही होइन, भाग्यो त एउटा ड्याम, दामी लाग्यो, दामी सक्या ए यो कहाँ सुने हो यार, ना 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 ना। ओके, भिटेनको आउटलमा पनि यही स्याम्पलिङ युज भएको छ है। या सेम ना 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 ओ दामी हो ल, यही हो यही हो, मलाई चाहिँ त्यही लाग्यो, भिटेनकोमै हो जस्तो लाग्यो। सेम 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 या। के को हो यो? मलाई कहीँ त सुनिरह जस्तो लाग्यो। आउट लमा नि छ यो हो।
जाल बिछाई जमिनमा खडा छन् रे दुश्मन लाख, जाल बिछाई जमिनमा खडा छन् रे दुश्मन लाख, भन्देऊ कोही गई तिनलाई कि आकाशमाथि उड्छन् बाज।
बाज।
त्यो तापले पग्लिन्न फलाम जुन तापले जल्छ कपास, एक चोटले लड्छन् कहाँ जो बने खाई चोट 50, बने खाई चोट 50।
ड्याम यार, बब्बाल बब्बाल खतरा लेख्या हो क्या। त्यही हो, जसलाई भित्र आफ्नो कामप्रति पुरा विश्वास हुन्छ नि, चोट खाएर उठेको मान्छे जो हुन्छ नि, जो जिरोदेखि बनेको मान्छे हुन्छ नि, त्यसलाई हत्तपत्त गिराउन हत्तपत्त उ गर्न भनेको गाह्रै कुरा होइन। ऊ जिरोदेखि आएको हो नि त, एकैचोटि फेमस हुनेलाई गिराउन सजिलै हुन्छ भनेदेखि जिरोदेखि आएको मान्छेलाई त उसको त्यो लेभलै छुट्टै हुन्छ। फ्याक्ट्स। दामी बिट प्रड्युसर हुङ्कार। ओके, ड्याम बब्बाल बनाएको छ त यार भिडियो पनि। ओके, बब्बाल बब्बाल बब्बाल। ल मलाई शब्दजालको यसै पनि पहिल्यैदेखि खत्रै लाग्ने हो होइन, यो पनि त्यस्तै डेन्जर छ। यो त कता बालिनको पो बज्यो त होइन, बब्बाल लाग्यो मलाई चाहिँ होइन, यो पनि त्यस्तै डेन्जर छ है। बब्बाल बब्बाल खतरा, स्टोरी पनि त्यस्तै छ, भिडियोको स्टोरी पनि त्यस्तै छ, भन्न खोजेको कुराहरू मजाले भन्या छ, एक्सप्लेन गर्न खोजेको कुरा बुझिने गरी डेलिभर भएको छ होइन। Right, I have enjoyed this track a lot होइन। तपाईँहरूलाई यो ट्र्याकको बारेमा कस्तो लाग्यो र हाम्रो भिडियो कस्तो भइरहेछ होइन, त्यसको सुझाव र सल्लाह प्रतिक्रिया कमेन्ट सेसनमा लेखिदिनु होला भन्दै I'll see you on next video. के भइरहेछ? Okay, with that being said, I'll see you on next video. See you, tata, bye bye.